पश्चिम जिल्ला अन्तर्गत रङ्गेली महकुमाले बिहिबार स्वतन्त्रता दिवसलाई राज्यका अन्य भागहरूसँगै भव्य रूपमा मनायो। कार्यक्रममा मुख्य अतिथिको रूपमा क्षेत्र विधायक तथा कृषि, बागवानी, पशुपालन र पशु चिकित्सा सेवा मन्त्री पुरन गुरुङ उपस्थित थिए।
एनसीसीका टोली सलामी मञ्चमा सलामी दिँदै अघि बढिरहनु भएको छ।
उनीसँगै नाथोङ माचोङ विधायक पामिन लेप्चा, जिल्ला अधिकारीहरू, विद्यार्थीहरू र सर्वसाधारणको सहभागिता रहेको थियो।
यसरी नै Platoon number 2 NCC girls, Chhujachen Senior Secondary School. Platoon number 3 NSS boys, Chhujachen Senior Secondary School. यसरी नै Platoon number 4 NSS girls from Chhujachen Senior Secondary School. यसरी नै Platoon number 5 senior boys from Chhujachen Senior Secondary School. Number 6 Chhujachen Senior Secondary School senior girls led by platoon commander. Platoon number 7 NCC girls from KPTSS Rongle led by platoon commander Anisa Kumari. Platoon number 8 senior girls from KPTSS Rongle led by platoon commander Rachana Das. यसरी नै Platoon number 9 senior boys from KPTSS Rongle led by platoon commander Alan Chhetri. Platoon number 10 mixed junior, that is boys and girls from KPTSS Rongle led by platoon commander Ejaz Ali Alam सलामी मञ्चको अघि सलामी दिँदै अघि बढिरहेका छन्। Platoon number 11 senior boys from Dalapchand Secondary School led by platoon commander Aryan Rai सलामी मञ्चको अघि सलामी दिँदै अघि बढिरहेका छन्। Platoon number 12 senior girls from Dalapchand Secondary School सलामी मञ्चको अघि सलामी दिँदै खुबै जोसको साथमा अघि बढिरहनु भएको छ। प्लाटुन कमान्डर जिगजेल गुरुङ सलामी मञ्चको अघि सलामी दिँदै अघि बढिरहेका छन्। यसरी नै Platoon number 14 senior girls from Riverine Elementary School. Platoon number 15 Greenwood Academy Rhenock senior girls led by platoon commander Awesh Bhujel सलामी मञ्चको अघि सलामी दिँदै अघि।
आफ्नो सम्बोधनमा मन्त्री गुरुङले वर्तमान सरकारका उपलब्धिहरूबारे प्रकाश पारे र आफ्नो निर्वाचन क्षेत्रका लागि आगामी विकास योजनाहरू सार्वजनिक गरे। उनले छुजाचेनमा पूर्वोत्तर भारतको पहिलो आयुष राष्ट्रिय अनुसन्धान केन्द्र 1000 करोडको लागतमा स्थापना हुने बताउँदै जसको लागि केन्द्र र राज्य मन्त्री परिषदको स्वीकृति प्राप्त भइसकेको जानकारी गराए।
आठौं चरणको क्याबिनेट अस्ति 21 जुलाईमा बस्यो र म चाहिँ क्याबिनेट ऱ्याङ्क स्ट्याटस भएकोले मैले पनि बस्ने हामी मौका पाउँछ 11 मन्त्री। र छुजाचेनलाई सबभन्दा ठुलो फेरि अर्को गिफ्ट भनौँ न, हिन्दीमा भन्दा तोहफा भन्छ होला, दिएको छ है, क्याबिनेटले एप्रुभ दिएको छ, सरकारको एप्रुभल नि। आज म घोषणा गर्न चाहन्छु तपाईँहरूको अघि नि, हाम्रो छुजाचेनको लुमचोकमा चाहिँ आयुष आयुर्वेदिक इन्टरनेसनल इन्स्टिट्युटको चाहिँ एराउन्ड 1000 करोडको प्रोजेक्ट चाहिँ गभर्मेन्टले एप्रुभल दियो है, तपाईँलाई जानकारी नि। त्यो पनि टुरिज्मसँगै जोडिन्छ। हाम्रो जुन माथि लङचोकमा चाहिँ लमसम 62 एकड़ जमिन छ, 50 एकड़ जमिन चाहिँ आयुष आयुर्वेदिक इन्टरनेसनल इन्स्टिट्युट भनेको नर्थ इस्टको 8वटा स्टेटमा फर्स्ट लन्च चाहिँ सिक्किममा गरिदिनु भएको छ गभर्मेन्ट अफ इन्डियाले र मुख्यमन्त्री साहब स्वयंले यसलाई अनुमति क्याबिनेटमा दिनुभएको छ, तपाईँलाई जानकारी दिन चाहेको। अर्को चाहिँ छुजाचेनको एनिमल हस्बेन्ड्रीको जमिन छ हाम्रो ठुलो, त्यहाँ हामी 2 एकड़ जमिन चाहिँ कोर्टलाई दिँदैछौँ है, तपाईँलाई जानकारी। हाम्रो कोर्ट बन्दैछ है अब झट्टै तपाईँको नि सब डिभिजनल लेभलको कोर्ट, डिस्ट्रिक्ट लेभलको कोर्ट अस्ति शिलान्यास गऱ्यौँ 12 तारिक, तपाईँले हेर्नुभयो होला। अब हाम्रो पनि झट्टै यहाँ कोर्टको तपाईँको बन्दैछ। अनि
मन्त्री गुरुङले पशुपालन विभागले पाक्किम जिल्लामा सरकारी पशु चिकित्सा कलेज स्थापना गर्ने योजना बनाएको जानकारी पनि दिए।
यहाँ मुख्य अतिथिको बाहुलीबाट चेक हस्तान्तरण
उनले सिक्किम हाल पूर्वोत्तरको एकमात्र राज्य हो जसमा यस्तो संस्थान नभएको उल्लेख गरे।
ज्यूलाई रुपियाँ 1,20,000 यहाँहरूका मुख्य अतिथि महोदयद्वारा हस्तान्तरण भइरहेको छ।
यसैगरी गुरुङले सरकारले रङ्गेली हुँदै नथुलाका लागि पास जारी गर्न सुरु गरेको पनि बताए, जसले दैनिक करिब 100 सवारी साधनलाई सीमा क्षेत्रसम्म पुग्न अनुमति प्राप्त हुने बताए। यो कदमले स्थानीय पर्यटन र अर्थतन्त्रमा उल्लेखनीय वृद्धि हुने मन्त्री गुरुङले बताए।
सुन्दा हुन्थ्यो नि, बिहान आउँछु भन्दा पनि हुन्थ्यो नि, पढ्नु मान्दैन नि।
उक्त उत्सवमा विभिन्न विद्यालयहरूको सहभागिता, सांस्कृतिक प्रस्तुति र सर्वसाधारणको उत्साहपूर्ण सहभागिता रहेको थियो।
गरी खानेको लागि तर्फबाट तपाईँहरूले चाहिँ गरी चाहिँ खानु पर्यो है। अरे तरुनी तन्द्री भाइ बहिनी, गरी खानु पर्यो है, गरी खानु आफै उठ्ने कोसिस गर्नुपर्छ। सपोर्ट।